2024 नोभेम्बर 15 तारिखमा बालेन नाममा एउटा स्ट्याटस आएको छ। भारतबाट तेलको मूल्य बढ्यो भन्दैमा बढाउन पाइन्छ? जनतालाई राहत दिनुपर्ने सरकारको कर्तव्य होइन र? यस्तै महँगी भइरहने हो भने सरकारको काम के हो? जनताको सरकार किन चाहियो भन्नुभएको रहेछ। त्यो लेख्ने मान्छेको नाम बालेन रहेछ। If I'm not wrong, उहाँ मेरो अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँकै पालामा पेट्रोलको मूल्य 202 रुपियाँ भयो। अनि यो भन्यो भने सामाजिक सञ्जालमा तपाईँका मित्रहरू हामीलाई टोक्न आउँछन्, विश्व बजारमा तेलको मूल्य बढाइ देखाएको छैन बानिया, पुरानो दलले गर्दा चाहिँ चुप लागेर बसेको थियौ तिमी, मुखमा दही जमाएर बसेको थियौ, अहिले विरोध गर्छौ, तिम्रो ढाड चिला हो भन्छन्। भन्न नपाइने?
पाइन्छ।
सरकारले केही गर्नु नपर्ने?
गरिरहेछ त।
कहाँ बढाइरहेछ?
तपाईँको होइन, ठिक छ, त्यसको समायोजनसँग जोडे त्यसको दीर्घकालीन समाधानको लागि चाहिँ जस्तै अहिले तपाईँको दोलखाको दैलेखको त्यो उत्खनन गर्ने कुराहरूमादेखि लिएर ग्रिन एनर्जीमा तपाईँको हाइड्रो पावरसँग जोडेको पार्टमा त्यसलाई
त्यो लामो कुरा भयो क्या, लामो कुरा भयो।
होइन, लामो होइन, त्यो त रिजल्ट दिने
मलाई चाहिँ मेरो स्कुटरमा तेल चाहिएको छ क्या। स्कुटरमा अब स्कुटर चाहिँ मैले तपाईँले हेर्नु होला, एउटा कार्टुन हेर्दै थिएँ म, ए भाइ मोटरसाइकल बिग्रिएर डोर्याएको भनेको होइन, तेल छैन यसलाई डोर्याएर लिएर गएको भन्दैछ क्या। ऊ मोटरसाइकल पनि लिएर हिँड्नु परेको छ तर चढ्नलाई तेल छैन। यो हालत भइसक्यो।
होइन, गाह्रो छ।
सरकारले कम्पेन्सेट गर्न मिल्दैन? तपाईँ प्रधानमन्त्रीज्यूले त्यति बेला चाहिँ सरकारको जिम्मेवारी हुँदैन कम्पेन्सेट गर भन्ने, अहिले आफू हुँदा चाहिँ मुखमा दही जमाएर बस्ने। 2024 नोभेम्बर 15 तारिखमा बालेन नाममा एउटा स्ट्याटस आएको छ। भारतबाट तेलको मूल्य बढ्यो भन्दैमा बढाउन पाइन्छ? जनतालाई राहत दिनुपर्ने सरकारको कर्तव्य होइन र? यस्तै महँगी भइरहने हो भने सरकारको काम के हो? जनताको सरकार किन चाहियो भन्नुभएको रहेछ। त्यो लेख्ने मान्छेको नाम बालेन रहेछ। If I'm not wrong, उहाँ मेरो अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँकै पालामा पेट्रोलको मूल्य 202 रुपियाँ भयो। अनि यो भन्यो भने सामाजिक सञ्जालमा तपाईँका मित्रहरू हामीलाई टोक्न आउँछन्, विश्व बजारमा तेलको मूल्य बढाइ देखाएको छैन बानिया, पुरानो दलले गर्दा चाहिँ चुप लागेर बसेको थियौ तिमी, मुखमा दही जमाएर बसेको थियौ, अहिले विरोध गर्छौ, तिम्रो ढाड चिला हो भन्छन्। भन्न नपाइने?
पाइन्छ।
सरकारले केही गर्नु नपर्ने?
गरिरहेछ त।
कहाँ बढाइरहेछ?
तपाईँको होइन, ठिक छ, त्यसको समायोजनसँग जोडे त्यसको दीर्घकालीन समाधानको लागि चाहिँ जस्तै अहिले तपाईँको दोलखाको दैलेखको त्यो उत्खनन गर्ने कुराहरूमादेखि लिएर ग्रिन एनर्जीमा तपाईँको हाइड्रो पावरसँग जोडेको पार्टमा त्यसलाई
त्यो लामो कुरा भयो क्या, लामो कुरा भयो।
होइन, लामो होइन, त्यो त रिजल्ट दिने
मलाई चाहिँ मेरो स्कुटरमा तेल चाहिएको छ क्या। स्कुटरमा अब स्कुटर चाहिँ मैले तपाईँले हेर्नु होला, एउटा कार्टुन हेर्दै थिएँ म, ए भाइ मोटरसाइकल बिग्रिएर डोर्याएको भनेको होइन, तेल छैन यसलाई डोर्याएर लिएर गएको भन्दैछ क्या। ऊ मोटरसाइकल पनि लिएर हिँड्नु परेको छ तर चढ्नलाई तेल छैन। यो हालत भइसक्यो।
होइन, गाह्रो छ।
सरकारले कम्पेन्सेट गर्न मिल्दैन? तपाईँ प्रधानमन्त्रीज्यूले त्यति बेला चाहिँ सरकारको जिम्मेवारी हुँदैन कम्पेन्सेट गर भन्ने, अहिले आफू हुँदा चाहिँ मुखमा दही जमाएर बस्ने।